दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कन्या राशि भर्गो जर्निक साइन अनि मन्थली प्रोडक्सनमा विशेष गरिकन आजको रहनेछ सज्जनवृन्द कन्या राशि यानि भर्गो जर्निक साइनको विषयमा रहनेछ। मंसिर महिना के कस्तो रहनेछ त, कुन कुन दिनहरू अत्यन्त शुभ रहनेछन् कन्या राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि कुन कुन क्षेत्रमा शुभ सफलता रहनेछ, आँटे ताकेको के कस्तो रहनेछ, यहाँहरूको कार्य सफलता के कस्तो रहनेछ र साथमा विशेष गरिकन कुन कुन कुरामा सावधानी पनि अपनाउनु पर्नेछ जसको विषयमा पनि चर्चा रहनेछ आजको कार्यक्रममा। विशेष महत्त्वपूर्ण एपिसोड।
कन्या राशि आजको विशेष नयाँ एपिसोडमा मंसिर महिनाको राशिफल 2082 साल के कस्तो रहनेछ, यहाँनिर मंसिर महिनामा 1 गतेदेखि लिएर यहाँहरूको महिनाभरि नै के कस्तो रहनेछ त आउनु सुरुवात गरौँ आजको विशेष प्रसङ्गमा। यहाँहरूको व्यापार व्यवसाय बिजनेस वैदेशिक यात्राका काम कारोबार ग्रह गोचर स्थितिले के कस्तो भाग्य शक्ति बनाएको छ सज्जनबिन, निकै भाग्य चम्किने महिनाभित्र पनि यहाँहरूका लागि रहनेछ। जहाँ देवगुरु बृहस्पतिको पनि शुभ कृपा आशीर्वाद, अतिचारी देवगुरु बृहस्पतिको पनि यानि जुपिटर ग्रहको प्रभाव पनि यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। जहाँ मङ्गल सूर्य यसै गरिकन बुधको कृपा पनि यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ र गरिएका कर्म शुभ रहनेछन्। मेहनत बाहुबल पराक्रमले यहाँहरूले कैयौँ क्षेत्रमा शुभ सफलता, साक्षात् भगवती माता लक्ष्मीको कृपा आशीर्वाद कन्या राशिका व्यक्तित्वहरूका लागि यो मंसिर महिना निकै उत्कृष्ट रहनेछ सज्जनबिन। यहाँहरूका कैयौँ इच्छा चाहना पूर्तिको समय पनि रहनेवाला छ र साथसाथमा कुन कुन क्षेत्रमा के कस्तो प्रभाव पर्दैछ त आउनु सुरुवात गरौँ आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रसङ्गबाट सज्जनबिन। र साथमा विशेष गरिकन यहाँहरूका लागि कन्या राशि हुने महानुभावहरूका लागि बुध र शुक्रको प्रभावले गर्दाखेरि यहाँहरूको सोचे आँटेको पुग्ने देखिन्छ। 2082 साल मंसिर महिनामा कैयौँ क्षेत्रमा भोलिकै प्रभावले निकै ठुला कार्यहरू सम्पन्न रहनेछन्। यहाँहरूको भिजन योजना सफल रहनेछ, सार्थक रहनेछ, गरिएको कर्म शुभ रहनेछ र साथमा यसै गरिकन शुक्र र बुधको कृपा आशीर्वादले यहाँहरूका लागि धन कुटुम्बदेखि लिएर यहाँहरूको वाणी बोलिएका कुराहरू शुभ रहने या तपाईँको चाहिँ सफलता प्राप्तितिर केन्द्रित रहनेछन् भनेपछि र साथमा बचतमा पनि यहाँहरूका लागि बचत गर्न सक्ने समय पनि रहेको छ। धन राशि बचतको समय रहनेछ। व्यापार व्यवसाय बिजनेसमा यहाँहरूको बोलीकै प्रभावले पनि निकै सफलता प्राप्ति गर्न सक्ने महिनाको रूपमा मान्न सकिनेछ सज्जनबिन। र प्रोफिट गेन गर्न पनि सकिन्छन्। जो व्यापार व्यवसाय बिजनेसमा इन्भेस्ट गर्नुभएको छ उहाँहरूका लागि भने अत्यन्त शुभ समय रहनेछ। र साथमा यसै गरिकन साक्षात् सूर्य र मङ्गलको गोचर जहाँ तृतीय भावमा देखिन्छ सज्जनबिन, त कन्या राशि हुने व्यक्तित्वहरूका लागि यो गोचरले निकै यहाँहरूका लागि एक प्रकारको साहस, ऊर्जा, कार्यक्षेत्रमा जस्तो सुकै चुनौतीका बावजुद पनि यहाँहरूका लागि सफलतातर्फ ध्यान केन्द्रित गराउनेछ। जहाँ मङ्गल जहाँ सूर्यले सज्जनबिन, अझ बुधको कृपा पनि अत्यन्त शुभ रहनेछ र जसमा यहाँहरूका लागि साहस, आत्मबल, आत्मशक्तिमा वृद्धिको अवस्था रहनेछ, यानि कन्फिडेन्स पावर मजबुत भएको यहाँहरूका लागि महसुस अवश्य पनि रहनेछ। यात्रा ट्राभलको स्थिति पनि देखिएको छ। यहाँहरूका लागि लामा तथा छोटा दूरीका यात्रा खेर जाने छैन यहाँहरूका लागि। जहाँ चाहे व्यापार गर्ने व्यक्तित्व हुनुहुन्छ या व्यापारका लागि यात्रा गर्दै हुनुहुन्छ या स्टुडेन्ट वर्गहरू हुनुहुन्छ यात्रा गर्दै हुनुहुन्छ, कोही पनि व्यक्तित्वहरू यात्रा गर्दै हुनुहुन्छ, ट्राभल गर्दै हुनुहुन्छ भने जसमा हानि नोक्सानी यहाँहरूका लागि रहने छैन, लाभको स्थिति अवश्य पनि रहनेछ। सोच विचार यहाँहरूले एकदमै आफ्नो कुल पितृ इष्टदेवतालाई सम्झेर अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ। र साथमा विशेष गरिकन महत्त्वपूर्ण कुरा यहाँहरूका लागि भाइ बहिनी, दाजुभाइ दिदीबहिनी, भाइ बहिनीहरू बिचको सम्बन्धमा आएका आर्ग्युमेन्ट, सानो सानो कुरामा मनमुटावको स्थिति बनिराखेको थियो भने सम्बन्धमा मिठासता थपिनेछ, एकदमै यो अवश्य पनि रहनेछ। र साथमा साथी भाइ या अन्य व्यक्तित्वहरू, सहयोगी व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट पनि यहाँहरूका लागि जे सपोर्टेड रहनेछन् उसरी हेर्दाखेरि मंसिर महिनामा। र साथमा नर्मल्ली यहाँनिर षष्ठम भावमा राहुको प्रभाव छ, यसले गर्दाखेरि विशेष गरिकन मंसिर महिनामा केही प्रतिस्पर्धा भने बढ्नेछ सज्जनबिन। भलै यहाँनिर जतिसुकै राम्रो छ, जतिसुकै उत्कृष्ट छ भने पनि केही इल्युजन चाहिँ यहाँहरूको कार्यक्षेत्रमा रहन सक्छ। नर्मल्ली दो मनको स्थिति बन्दिन सक्छ है, दुई स्वभावको स्थिति बन्दिन सक्छ, इल्युजनको स्थिति बन्दिन सक्छ। यहाँहरूले नितान्त त्यो भ्रमलाई हटाएर आफ्नो कर्ममा फोकस गर्नुहोला, अत्यन्त शुभ रहनेछ। र साथमा विशेष गरिकन जहाँ राहुले कहिलेकाहीँ इल्युजनको स्थिति नर्मल्ली ल्याइदिन सक्छ। र साथमा विशेष कन्या राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि सङ्घर्ष जुन गरिराख्नु भएको छ, सङ्घर्ष, मेहनत, बिलेबर्स यानि कडा मेहनत गरिरहनु भएको छ, त्यो मेहनतले भलै तपाईँको चाहिँ सफलता चाहिँ बढाउनेछ सज्जनवृन्द, यानि सफलतातर्फ अग्रसर गराउनेछ। दीर्घकालीन सोचका साथमा अगाडि बढ्ने शुभ अवसर पनि यहाँहरूका लागि प्राप्ति हुने देखिन्छ। र साथमा कानुनी या तपाईँको चाहिँ कुनै पनि कानुनी काम कारोबार या फाइल या डकुमेन्ट्रीहरू यहाँहरूले दस्तावेज गर्दै हुनुहुन्छ या त भनेपछि एकदमै सावधान रहनुहोला यो क्षेत्रमा चाहिँ। यहाँहरू कसैले पनि फाइल या डकुमेन्ट्रीमा यहाँहरूले हस्ताक्षर नगर्नुहोला कसैको पनि है, आफ्नो मात्र नभएर कसैको पनि त्यस्तो प्रकारको स्थितिमा यहाँहरूले सकभर विवादमा मुछिने काम नगर्नुहोला। एकदम सत्यतामा रहेर बोध गरेर यहाँहरूले आफ्नो कर्मलाई फोकस गर्नुहोला, अत्यन्त शुभ रहनेछ। र साथमा विशेष गरिकन जब शुभ कर्मका साथमा हामी अगाडि बढ्ने गर्दछौँ तब ग्रहको प्लानेटले पनि अवश्य पनि शुभ फल हामीलाई प्राप्ति गराउँदछ सज्जनवृन्द। र साथमा जहाँ सप्तम भावमा यहाँनिर तपाईँको चाहिँ शनिको गोचर देखिन्छ सज्जनवृन्द, जसको प्रभावले विशेष गरिकन विद्यार्थीवर्गहरूका लागि भने पञ्चम भावमा एकदमै शुभकारक स्थिति देखिएको छ। यहाँहरूको हायर एजुकेसनका लागि जो व्यक्तित्वहरू अगाडि बढिराख्नु भएको छ, जहाँ शनि मार्ग पनि मार्गीय अवस्था पनि रहनेछ मङ्सिर महिनामा सज्जनवृन्द, त यहाँहरूका लागि शुभ चाहिँ रहनेछ। हायर एजुकेसनका लागि या तपाईँ कुनै पनि इन्टरभ्यू या परीक्षा या प्रतिस्पर्धात्मक कुराहरूमा अगाडि बढिरहनु भएको छ भने यहाँहरूको समय सार्थक रहनेछ, यानि सफलता पनि यहाँहरूको हात पर्नेछ। र साथमा यसै गरिकन सप्तम भावमा शनिको प्रभाव म्यारिड लाइफ के कस्तो होला, धेरै व्यक्तित्वहरूलाई चिन्ता पनि रहन्छ सज्जनवृन्द है, कोही टाढा हुनुहुन्छ होला या देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ होला, त यहाँनिर सम्बन्धमा सुधार अवश्य पनि रहनेछ। आएको तिक्तता आएको थियो, सम्बन्धमा असमझदारिताको स्थिति थियो भनेपछि सम्बन्धमा सुधार अवश्य पनि रहनेछ। प्रिय भक्त सज्जनवृन्द, यहाँहरूको म्यारिड लाइफमा भने अवश्य पनि शुभ रहनेछ। थोरै यहाँनिर लभ लाइफमा थोरै यहाँहरूले एकअर्का बिचमा सपोर्टेड रहेर या त सम्बन्धमा नर्मल्ली इस्यु पोइन्टहरू केही रहन सक्छन्, सावधान रहनुहोला। तर म्यारिड लाइफमा भने अत्यन्त शुभ रहनेछ, सपोर्टेड नै मान्न सकिन्छ। र साथमा विशेष गरिकन यसरी यहाँनिर तपाईँको चाहिँ एकादश भावमा जहाँ गुरु यानि जे देव गुरु बृहस्पति जुपिटर ग्रहको प्रभाव रहनेछ सज्जनवृन्द, जसको प्रभावले यहाँहरूका लागि लाभ भन्ने भरपूर देवगुरु बृहस्पतिले राइट वेमा पुण्य उदयको समय पनि यहाँहरूका लागि रहेको छ। धर्म कर्म भगवानप्रतिको आस्थादेखि लिएर यहाँहरूको तपाईँको चाहिँ सत्कर्म गरेर अगाडि बढ्ने महिनाका रूपमा पनि मान्न सकिन्छ सज्जनवृन्द। यो ग्रह गोचरको स्थितिले यहाँहरूका लागि भगवानप्रतिको आस्थामा भने दृढ विश्वासी अवश्य पनि बनाउनेछन्। र साथमा विशेष कन्या राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि प्रतिष्ठा प्राप्तिको महिना रहेको छ। प्रतिष्ठा, नाम, दाम, इज्जत, प्रतिष्ठा, भाग्य उदय, भाग्यमा ग्रोथ गर्नेछ सज्जनवृन्द अवश्य पनि है। यहाँहरूले आफ्नो कर्म जुन रहेको छ नितान्त सत्यतालाई बोध गरेर अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहेको छ। देवगुरु बृहस्पतिको प्लानेट यानि जुपिटर ग्रहको प्रभावले पनि यहाँहरूका लागि शुभ अवश्य पनि रहनेछ। इच्छित लक्ष्यमा पुग्न सक्ने समय पनि यहाँहरूका लागि बनाइराखेको छ। मङ्सिर महिनामा द्वादश भावमा केतुको गोचर रहनेछ, जसको प्रभावले वैदेशिक सम्बन्धीका कामहरू अट्केका थिए, बन्न सकेको थिएन, अधुरोपन स्थिति रहिराखेको थियो भनेपछि ध्यान केन्द्रित फोकस अवश्य पनि गर्नुहोला, यहाँहरूका लागि सक्सेसता रहनेछ। आध्यात्मिक या भगवानप्रतिको रुचिमा वृद्धिको अवस्था राइट वे गेन अवश्य पनि रहनेछ। सही व्यक्तित्वको मार्गदर्शन पनि यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिन्छ। जहाँ शुक्र र बुधको प्रभावले यहाँहरूका लागि धन चाहिँ लाभ रहनेछ। 2082 साल मङ्सिर महिनामा धन लाभको स्थिति, यहाँहरूको बाहुबल, यहाँहरूको मेहनत, यहाँहरूको बुद्धिले प्रयोग गरेर यहाँहरूको धन प्राप्ति गर्न सक्ने समय पनि रहेको छ। जो व्यक्तित्वहरू ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, लेखा अकाउन्टेन्ट सेक्टरमा हुनुहुन्छ, या तपाईँको चाहिँ प्रशासनिक क्षेत्रमा हुनुहुन्छ, या तपाईँको चाहिँ प्राध्यापक हुनुहुन्छ, या त सौन्दर्य सम्बन्धीका काम कारोबार कला कौशलता देखाउनु भएको छ, उहाँहरूका लागि पनि सफलताको महिना रहनेछ। यानि गुडविल पनि प्राप्ति रहनेछ, यता मेहनतको फल पनि प्राप्ति रहनेछ, दुई गुणा सज्जनवृन्द र लाभकारक स्थिति देखिएको छ। पुरानो रोकिएको अधुरो कार्यहरूमा पनि सक्सेसता प्राप्ति गर्ने चान्स अत्यन्त धेरै यो महिनामा यहाँहरूका लागि रहेको छ। कन्या राशि व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि भने लाभदायक समय रहेको छ। र साथमा राहुले केही नर्मल्ली भ्रम फेस गराउन सक्छ यहाँहरूको कार्यक्षेत्र, वर्किङ प्लेसमा या तपाईँको चाहिँ लभ लाइफमा नर्मल्ली सावधान चाहिँ यहाँहरूले अपनाउनु पर्ने रहन्छ। ओम भ्राम भ्रीम भ्रम स राहवे नमः यो सही मन्त्रको जप गर्नुहोला। 108 बार ओम भ्राम भ्रीम भ्रम सह राहवे नमः यो महामन्त्रको जप गरेर अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ। र साथमा विशेष गरिकन राहुको लागि मैले यहाँहरूका लागि बताइदिएँ। र साथमा भाग्य उदयको समय रहेको छ, यहाँहरूको करियरमा चेन्जेस अवश्य पनि रहनेछ कन्या राशि। र साथमा दुवै पाटो हेर्दाखेरि यहाँहरूको लागि उन्नति फलीभूत महिना रहनेछ सज्जनबिन। सफलता, करियर, भाग्यमा उछाल थपिने महिना रहेको छ। नितान्त सफलताकारक महिनाको रूपमा लिन सकिन्छ। शनि सप्तम भावमा भएका कारणले केही सम्बन्धमा अलिकति आर्ग्युमेन्ट नर्मल्ली धेरै होइन रहन सक्छ, सावधान रहनुहोला। मैले अघि पनि यहाँहरूका लागि बताएँ, लामो समयसम्म त्यो रिस या तपाईँको चाहिँ इगो अवश्य पनि रहने छैन है। र साथमा नर्मल्ली विवादको स्थिति भए पनि फेरि तपाईँको चाहिँ मिलनको अवस्था राम्रो देखिएको छ। र साथमा कन्या राशि पारिवारिक रूपमा शान्ति छाउने देखिन्छ। पारिवारिक माहौलमा हेर्दाखेरि एकदमै इन्भाइरोमेन्ट एकदम शुभ रहनेछ, सकारात्मकतातर्फ ध्यान केन्द्रित रहनेछ। मङ्गलको प्रभावले प्रेम उत्साहदेखि लिएर यहाँहरूको अहमकारबाट चाहिँ टाढा रहनुहोला। नर्मल्ली अहमकार मै हुँ भन्ने भावना कता कता आइदिन सक्छ, ल्याउन भन्दा पनि आइदिन सक्छ आकस्मिक रूपमा। यहाँहरूले त्यो कुरालाई चाहिँ नर्मल्ली हटाउने कोसिस गर्नुहोला। र साथमा पारिवारिक रूपमा हेर्दाखेरि शुक्रको बुधको प्रभावले यहाँहरूका लागि पारिवारिक रूपमा भने स्नेह, माया, प्रेम, सद्भाव वृद्धिको अवस्था रहनेछ। घर परिवारमा या धार्मिक कार्यमा अगाडि भगवानप्रतिको आस्था या माङ्गलिक कार्यमा कृत्यमा सरिक हुने शुभ अवसर, कथा प्रवचनदेखि लिएर सुन्ने या सुनाउने त्यो प्रकारको स्थिति पनि रहन सक्छ पूजापाठदेखि लिएर। र साथमा कन्या राशि यहाँहरूको पर्सनालिटीमा पनि भरपूर रूपमा परिवर्तनको महिना रहेको छ। यसै गरिकन वृद्ध व्यक्तित्वहरू घरमा कोही हुनुहुन्छ भनेपछि उहाँहरूको स्वास्थ्यमा नर्मल्ली ख्याल राख्नुपर्ने समय पनि रहेको छ। खानपिनदेखि लिएर अन्य कुराहरू रहनसहनदेखि लिएर एकदम सावधान सचेत रहेर अगाडि बढ्नुहोला। र साथमा केतुको प्रभावले जो द्वादश भाव यानि 12th हाउसमा गोचर गरिराखेको अवस्था रहेको छ। वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू, विदेशका फाइलदेखि लिएर यहाँहरूको कार्य सफलता प्राप्ति हुन सकेको थिएन भने योजना सफल अवश्य पनि रहनेछ। गरिएको कर्म सफल रहनेछ र साथमा इच्छा सिद्धिको समय पनि रहेको छ। ध्यान योग मेडिटेसन त सधैँ गर्नुपर्ने अवस्था हो सज्जनवृन्द। ध्यान योग मेडिटेसन हामीले दिनमा 5 देखि 10 मिनट, 15 मिनट, 20 मिनट जति सकिन्छ हामीले गर्नै पर्छ आफ्नो स्वास्थ्यको लागि पनि। र साथमा जसले शुभ पनि हुने गर्दछ। र साथमा राहु षष्ठम भावमा भएका कारणले केही मानसिक रूपमा भ्रम या नकारात्मक ऊर्जा, पेट या तपाईँको चाहिँ गाँसको समस्या रहन सक्छ, नसा सम्बन्धी problem issue, health issue problem रहन सक्छ। सावधान रहेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा ध्यान दिनुपर्ने पनि समय रहनेछ र साथमा योग, ध्यान, प्राणायाम यहाँहरूका लागि महत्त्वपूर्ण रहनेछ। यसै गरिकन देवगुरु बृहस्पतिले भाग्य भने चम्काउनेछन् कन्या राशिको 2082 साल यहाँनिर तपाईँको चाहिँ मङ्सिर महिना भाग्य चम्काउँदैछन्। देवगुरु बृहस्पतिले यहाँहरूको मेहनत, यहाँहरूको कर्म सफल बन्दैछ, जसले कैयौँ क्षेत्रमा शुभ स्थिति यहाँहरूका लागि रहनेछ। यहाँहरूका लागि नयाँ काम सुरुवातका लागि मङ्सिरको दोस्रो तेस्रो साता अझै बेटर रहनेछ सज्जनवृन्द। र साथमा विशेष गरिकन यहाँहरूका लागि शुभ रङ ग्रिन कलर रहनेछ, गुलाबी ग्रिन कलर अत्यन्त शुभ रहनेछ। र साथमा शुभ दिन बुधबार शुक्रबार यहाँहरूका लागि अत्यन्त उत्तम रहनेछ। शुभ अङ्क 5 र 6 अङ्क रहनेछ। लोटरी चिट्ठा सोध्नुहुन्छ धेरै व्यक्तित्वहरूले, 5 र 6 अङ्क यहाँहरूका लागि महत्त्वपूर्ण रहनेछ। यसै गरिकन बुधबारको दिनमा यहाँहरूले हरियो फल या तपाईँको चाहिँ कुनै पनि त्यस्तो हरियो मुङको दाल या दान गर्नुहोला। असहाय अनाथ व्यक्तित्वहरूका लागि अत्यन्त शुभ रहनेछ। ग्रहको प्लानेटले शुभ फल अवश्य पनि दिनेछ, किनकि दान पुण्यादि कर्महरूले अत्यन्त शुभ पनि हुने गर्दछ। र साथमा दुध या चामल सेतो वस्तुको दान गर्नु पनि अत्यन्त उत्तम रहन्छ या भगवानको साम्ब सदाशिवजीको शिवलिङ्गमा अर्पण गर्न पनि सक्नुहुनेछ। ओम नमः शिवाय यो महामन्त्रको जप गर्नुहोला। ओम बुधाय नमः यो महामन्त्रको जप गर्नु शुभ रहनेछ यहाँहरूका लागि। जय रहोस्, शुभ रहोस्। माता लक्ष्मीको, भगवान श्री गणेशको कृपा आशीर्वाद यहाँहरूको जीवनमा अत्यन्त शुभ बन्दै जाओस्। भाग्यले साथ दियोस् सज्जनवृन्द। र साथमा मैले यहाँनिर बताउन गइराखेको भाग्य, प्रेम, love life, relationship, married life, financial पाटो यहाँहरूका लागि मङ्सिर महिना एकदमै नाम र दाम प्रेस्टिज पनि गेन गर्न सक्ने समय यहाँहरूका लागि रहेको छ। नाट्य र धैर्यताका साथमा अगाडि बढ्ने कोसिस गर्नुहोला, हार नखानुहोला, एकदमै अगाडि बढ्नुहोला सज्जनवृन्द। आफ्नो कर्मका साथमा, मेहनतका साथमा अगाडि बढेर एकदमै रङ थपिने देखिन्छ सज्जनवृन्द। र साथमा भाग्यले पनि साथ दिने महिना यहाँहरूका लागि मङ्सिर महिना साबित रहनेछ। त प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव, जय भोलेनाथ लेख्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नुहुन्छ, ग्रह गोचरको विषयमा जान्न छ या तपाईँको चाहिँ विधि विधान उपाय गर्नु छ भने 9846647395 मा वाट्सएपबाट कल गर्न सक्नुहुनेछ। शुभ रहोस्। हर हर महादेव। राष्ट्रदेव पशुपतिनाथको कृपा, माता भगवती दक्षिण कालिकाको कृपा, पशुपतिनाथ भगवानको कृपा यहाँहरूको जीवनमा शुभ रहोस्। हर हर महादेव।